सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण स्वयंसेवी रक्तदाता र रक्तदानसँग सम्बन्धित सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट सहभागी रहनुभएका जिल्ला संयोजकज्यूहरू र जिल्ला प्रतिनिधिज्यूहरू, सर्वप्रथम दुर्लभ रक्त समुदाय चितवन शाखालाई, जिल्लालाई हामी सबै जिल्ला संयोजक र जिल्ला प्रतिनिधिहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले यो पुण्य कर्म गरेर हामीलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभयो, त्यसका लागि हामी सबैको तर्फबाट यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। म थोरै कुरा राख्छु। हामी दुर्लभ रक्त समुदायका मान्छे, अब नाम पनि हाम्रो दुर्लभ भनेर रहन गयो, उपस्थिति पनि लगभग लगभग दुर्लभै हुन्छ, किनभने हामी यसै पनि यो संसारमा 85% मानिसहरू पोजिटिभ ब्लड ग्रुपवाला छन् र मात्रै 15% मानिसहरू मात्र नेगेटिभ ब्लड ग्रुपवाला छन्। त्यस मानेमा हाम्रो यो उपस्थिति उल्लेख्य उपस्थिति मान्दछु। हामी आफै आफै सङ्ख्यामा कमी छौँ, तर ब्लड ग्रुपको नाम चाहिँ किन हो नेगेटिभ राखिदियो हामीलाई? आरएच फ्याक्टर नभएको कारणले हामी नेगेटिभ ब्लड ग्रुप हुन गयौँ। तर मानवीय सेवाका हिसाबले जति पनि साथीहरूलाई मैले भेटाउँछु, देख्छु, नेगेटिभ ब्लड ग्रुप भएका साथीहरू, सबै साथीहरूलाई त्यहाँभन्दा पोजिटिभ र त्यहाँभन्दा सकारात्मक भएको कहीँ पनि देख्दिनँ। त्यति धेरै हामी सकारात्मक छौँ। त्यसकारण यो ब्लड ग्रुप र सकारात्मकता एक आपसमा असम्बन्धित रहेको कुरा पनि म यहाँहरूलाई सूचना गर्न चाहन्छु। अब अर्को कुरा एउटा मलाई यहाँ राख्न उपयुक्त लागेको कुरा के हो भने, हामी सबै रक्तदान गरिरहेका मान्छे छौँ। कसैले 40-50 पटक, 100 पटक रक्तदान गरिसक्यौँ, कोही अहिले रक्तदान गर्ने प्रोसेसमा छौँ। र यो हाम्रो कार्यक्रमको आयोजना र कार्यक्रमको ब्यानरमै पनि लेखिएको कुरा अनुसार हामीलाई सचेतना कार्यक्रमको जरुरी छ। हामी आफू त दिन्छौँ नै, तर हामीले हाम्रा गाउँमा, हाम्रा टोलमा, हाम्रा छिमेकमा र हाम्रा वरिपरि भएका सबै मानिसहरूलाई रक्तदानप्रति सचेत गराउनु पर्ने जिम्मेवारी पनि छ। मैले एउटा डाटा पढेको थिएँ, त्यो डाटामा के भनिएको छ भने अहिले नेपालमा जम्मा 0.8%